This, this भनेको यो, कुनै कुरा तपाईले नजिकको कुरा, नजिकको वस्तु वा व्यक्ति जनाउनु पर्यो, बताउनु पर्यो भने चाहिँ यो भनेर कुनै एउटाको लागि, सिङ्गुलरको लागि चाहिँ दिसको प्रयोग गर्ने। This is my bag, यो मेरो झोला हो। तपाईको हातमा ब्याग छ हैन, तपाईले चाहिँ भन्नुहुन्छ यो मेरो झोला हो भनेर चाहिँ this is my bag. के भन्ने? This is my bag. That, that भनेको त्यो, टाढाको कुरा जनाउनको लागि चाहिँ टाढाको वस्तु वा व्यक्ति बताउनु पर्यो भने कुनै एकजनाको लागि, तर टाढाको लागि, सिङ्गुलरको लागि चाहिँ द्याटको प्रयोग गर्ने, टाढाको लागि। That is your house, that is your house, त्यो तिम्रो घर हो। That is your house. These, these भनेको यी, नजिकको लागि तर धेरैको लागि, प्लुरलको लागि चाहिँ बहुवचनको लागि, एकभन्दा धेरै वस्तु वा कुराहरू जनाउनु पर्यो भने चाहिँ दिजको प्रयोग गर्ने। These are my books, these are my books, यी मेरा किताबहरू हुन्। Those, those भनेको ती, ती टाढाको लागि तर धेरै बहुवचन प्लुरलको लागि चाहिँ दोजको प्रयोग गर्ने। Those are her friends, those are her friends, ती उनका साथीहरू हुन्। एम, एम भनेको छु, हुँ, आईसँग प्रयोग गर्ने। म विद्यार्थी हुँ, म टिचर हो, हैन, म यस्तो गर्दैछु, कुनै काम गरिरहेको छु भन्नु पर्यो भने चाहिँ हैन, सो म भनेर बोल्नु पर्यो, त्यति बेला चाहिँ हामीले एमको प्रयोग हुँ र छु गर्नको लागि चाहिँ। Okay, I am a student, म विद्यार्थी हुँ। I am a student. Is हो, छ। He, she, इटसँग चाहिँ प्रयोग हुन्छ इजको। She is a teacher, उनी शिक्षिका हुन्। She is a teacher. Are, are भनेको छन्, हो। You, we र देसँग चाहिँ आरको प्रयोग हुन्छ। They are friends, तिनीहरू साथी हुन्। तिनीहरू साथी हुन्। They are friends. Was, was भनेको थियो, थिइन्, भूतकालको लागि, पास्टको लागि चाहिँ ऊ मेरो साथी थियो, ऊ विद्यार्थी थियो, हैन, म टिचर थिएँ भन्न तपाईले बोल्नु पर्यो पास्टमा भने चाहिँ वाजको प्रयोग गर्ने। He was late, ऊ ढिला भएको थियो। He was late. Were, were भनेको थिए, यो पनि पास्टको लागि हो तर धेरैको लागि, बहुवचनको लागि चाहिँ वरको प्रयोग गर्ने। We were happy, we were happy, हामी खुसी थियौँ। We were happy. Be भनेको हुन, आदेश वा कुनै सम्भावना बताउन जनाउनको लागि प्रयोग गरिन्छ। Be honest, इमान्दार बन। Be honest. बिन भनेको भइरहेको छ, हालसम्मको कुनै अनुभव अथवा केही कुरा बताउनु पर्यो भने, एक्सपिरियन्सहरू बताउनु पर्यो भने। I have been there, म त्यहाँ भइसकेको छु, म त्यहाँ गइसकेको छु, म भइसकेको छु। I have been there. Being भइरहेको छ, कार्य जारी छ भन्ने जनाउन, कुनै काम चाहिँ भइरहेको छ, जारी नै छ, हैन, सकिएको छैन भन्नु पर्यो भने चाहिँ बिइङको प्रयोग गर्ने। He is being polite, he is being polite, ऊ भलाद्मी बनिरहेको छ। आई भनेको म, म भनेर तपाईले कुनै सेन्टेन्स स्टार्ट गर्नु पर्यो भने चाहिँ आईको प्रयोग गर्ने। I am happy, म खुसी छु। I am happy. You, तिमी, तपाई, कुनै सेकेन्ड पर्सनलाई, कुनै दोस्रो व्यक्तिलाई तपाईले भन्नु पर्यो तपाई, तिमी भनेर चाहिँ युको प्रयोग गर्ने। You are kind, तिमी दयालु छौ। You are kind. He भनेको पुरुष, ऊ भनेर बोल्नु पर्यो भने चाहिँ ऊ, तर पुरुषको लागि। He is my friend, he is my friend, ऊ मेरो साथी हो। सी भनेको उनी, जुन महिलाको लागि प्रयोग गर्छौँ। She is singing, she is singing, उनी गाइरहेकी छिन्। इट भनेको यो वस्तु वा जनावरको लागि प्रयोग गरिन्छ। It is a dog, यो कुकुर हो। It is a dog. We भनेको हामी, हामी भन्न चाहिँ कुनै समूहलाई जनाउनु पर्यो भने चाहिँ we को प्रयोग गर्ने। तपाईँ पनि हुनुहुन्छ, तपाईँसँग तपाईँका साथीहरू पनि छन् भने तपाईँ के भन्नुहुन्छ त? हामी भन्नुहुन्छ नि। सो हामी भन्नु पर्यो भने चाहिँ we को प्रयोग गर्ने। यो के हो त? सब्जेक्टको रूपमा चाहिँ प्रयोग हुन्छ। We are learning, हामी सिक्दैछौँ। We are learning. They भनेको तिनीहरू, अरूलाई जनाउनु पर्यो, थर्ड पर्सनलाई। ओके, they are playing, तिनीहरू खेल्दैछन्। They are playing. Have, have भनेको सँग छ, I, you र वीसँग परेको हुन्छ। स्वामित्व वा अनुभव जनाउनु पर्यो। कुनै कुरा तपाईँसँग छ, आफूसँग भएको कुराहरू बताउनु पर्यो भने चाहिँ ह्याभको प्रयोग गर्ने। जस्तो I have a car, मसँग एउटा कार छ वा मेरो कार छ। I have a car. Has, has भनेको पनि सँग छ, तर तपाईँले चाहिँ he, she, इटको लागि चाहिँ ह्याजको प्रयोग गर्ने। She has a book, उनीसँग एउटा किताब छ। She has a book. Had, had भनेको सँग थियो, थिए भन्नु पर्यो। कति बेला त? जब भूतकालमा, पास्टमा, अहिले तपाईँसँग छैन तर तपाईँको विगतको समयमा तपाईँसँग थियो अरे, हैन, त्यो बोल्नु पर्यो भने चाहिँ। तपाईँको पहिला सानो छँदा सानो एउटा साइकल थियो, हैन, तर तपाईँसँग त्यो साइकल अहिले छैन। म सानो छँदा चाहिँ साइकल थियो भन्नु पर्यो, हैन, अथवा यस्तो केही थियो भनेर जुन बितिसकेको समयमा तपाईँसँग कुनै कुरा थियो भन्नु पर्यो भने चाहिँ ह्याडको प्रयोग गर्ने। He had a bike last year. He had a bike last year. उसँग गत वर्ष बाइक थियो। Have to भनेको गर्नुपर्छ, हैन, कुनै कुरा तपाईँले चाहिँ अब्लिगेसन हो, यो दायित्व हो, कर्तव्य हो, अनिवार्यता पनि छ, हैन, भने चाहिँ have to को प्रयोग गर्ने। You have to finish your work. You have to finish your work. तिमीले आफ्नो काम सक्नुपर्छ। Had to, had to भनेको चाहिँ गर्नु पर्थ्यो। तपाईँले चाहिँ कुनै काम तपाईँले जुन गर्नु पर्थ्यो, मलाई चाहिँ यस्तो गर्नु पर्थ्यो, मैले खाना पकाउनु पर्थ्यो, म स्कुल जानु पर्थ्यो, हैन, तपाईँको कुनै एउटा दायित्वहरू थियो, त्यस्तो बोल्नु पर्यो भने चाहिँ had to को प्रयोग गर्ने। He had to leave early. He had to leave early. उसले चाँडै जानु पर्थ्यो। ह्याभिङ गर्दैछ वा भइरहेको छ, कुनै प्रक्रियाहरू चलिरहेको छ भनेर बोल्नु पर्यो भने चाहिँ he is having lunch. ऊ खाजा खाइरहेको छ, ऊ खाना खाइरहेको छ। He is having lunch. Do, do भनेको गर्नु, गर्छु, कुनै पनि काम जनाउनको लागि चाहिँ म यस्तो गर्छु भनेर बोल्नु पर्यो। I do my homework every day. I do my homework every day. म दैनिक मेरो गृह कार्य गर्छु। I do my homework every day. Does, does भनेको पनि गर्छ, तर he र she इटसँग मात्रै के हुन्छ त? सिङ्गुलरसँग चाहिँ डजको प्रयोग हुन्छ। She does her job well. She does her job well. उनले आफ्नो काम राम्रोसँग गर्छिन्। She does her job well. Did, did भनेको गर्यो, गर्थ्यो भूतकालमा, मैले यस्तो गरेँ, उसले यस्तो गर्यो, हैन भन्नु पर्यो भने चाहिँ डिडको प्रयोग गर्ने। They did their best. तिनीहरूले आफ्नो सक्दो गरे, हैन, आफूले सक्ने जति चाहिँ राम्रो गरे। They did their best. तिनीहरूले चाहिँ आफ्नो सक्दो राम्रो गरे भन्नु पर्यो भने चाहिँ they did their best. Don't भनेको गर्दिन, नकारात्मक वाक्य बनाउनु पर्यो। जुन कुरा गर्छु भन्दा चाहिँ मैले गर्दिनँ, उसले गर्दैन, हैन भनेर बोल्नु पर्यो भने। I don't like tea, मलाई चिया मन पर्दैन। I don't like tea. जस्तो मलाई चिया मन पर्छ, I like tea. मलाई मन पर्दैन, I don't like tea. Doesn't भनेको गर्दैन, कुनै थर्ड पर्सनको लागि चाहिँ नेगेटिभ सेन्टेन्स, उसले गर्दैन, उनले गर्दिनन् भनेर बोल्नु पर्यो भने डजन्टको प्रयोग गर्ने। He doesn't play football. He doesn't play football. ऊ फुटबल खेल्दैन। He doesn't play football. Didn't गरेन, भूतकालको नकारात्मक, उसले चाहिँ गरेन, मैले गरिनँ, हैन भन्नु पर्यो भने चाहिँ डिडन्टको प्रयोग गर्ने। She didn't come yesterday. She didn't come yesterday. उनी हिजो आइनन्। She didn't come yesterday. Can, can भनेको सक्छु, सक्छ, कुनै क्षमता, अनुमति, सम्भावना यस्ता कुरा गर्दाखेरि चाहिँ क्यानको प्रयोग गर्ने। I can swim, म पौडिन सक्छु। I can swim. Could भनेको सक्थे, सक्यो, सम्भावना र अनुमति जुन पास्टको कुराहरू भन्नु पर्यो भने चाहिँ क्षमताहरूको लागि चाहिँ। Could you help me, के तिमी मलाई मद्दत गर्न सक्छौ? Could you help me. May सक्छ, होला, अनुमति वा सम्भावनाको लागि चाहिँ मे को प्रयोग गर्ने। May I come in? के म भित्र आउन सक्छु? May I come in? Might सक्थ्यो, सक्छ, अलिकति थोरै सम्भावना बोल्नु पर्यो भने चाहिँ। It might rain today. आज पानी पर्न सक्छ। It might rain today. Will भनेको गर्नेछ, जुन भविष्यको कुरा बताउनु पर्यो। I will call you tomorrow. I will call you tomorrow. म भोलि तिमीलाई फोन गर्नेछु। स्याल गर्नेछु, सुझाव, प्रतिबद्धता बताउनु पर्यो, जनाउनु पर्यो। Shall we go now? Shall we go now? के हामी अहिले जाने? सुड भनेको गर्नुपर्छ, कुनै सल्लाह सुझावको लागि चाहिँ हामीले सुडको प्रयोग गर्ने। You should study, तिमीले पढ्नुपर्छ। You should study. Must भनेको गर्नै पर्छ, आवश्यकता छ, नगरी हुन्न, मस्टको प्रयोग गर्ने। You must obey the rules. You must obey the rules. तिमीले नियम मान्नै पर्छ। वुड भनेको गर्थे, भूतकालीन घटना र विनम्र अनुरोधको लागि चाहिँ वुडको प्रयोग गर्ने। Would you like tea? के तिमीलाई चिया चाहिन्छ? Would you like tea? What? What भनेको के भनेको चाहिँ यो प्रश्न सोध्नको लागि है त, कसैसँग चाहिँ इन्फर्मेसन लिनु पर्यो कि के भनेर चाहिँ वाटको प्रयोग गर्ने। यो चाहिँ प्रश्न सम्बन्धी सोधिने वर्डहरू हुन्। What is this? यो के हो? What is this? Where भनेको कहाँ, स्थान सोध्नु पर्यो, वेयर कहाँ भनेर। Where do you live? तिमी कहाँ बस्छौ? Where do you live? When कहिले, समय सोध्नु पर्यो। When. When will you come? When will you come? तिमी कहिले आउनेछौ? हु भनेको को, व्यक्तिको बारेमा सोध्न। Who. Who is calling you? Who is calling you? तिमीलाई कसले बोलाउँदैछ? Who is calling you? Why किन, कारण सोध्नु पर्यो कि वाइ किन। Why are you late? Why are you late? तिमी किन ढिला भयो? Why are you late? How कसरी, प्रक्रिया वा तरिका सोध्नु पर्यो। How. How do you do this? How do you do this? तिमीले यो कसरी गर्न सक्छौ, गर्छौ? How do you do this? तिमीले कसरी गर्न गर्छौ? विच भनेको कुन, विकल्प रोज्नु पर्यो कुन भनेर चाहिँ। Which color do you like? तिमी कुन रङ्ग मन पराउँछौ? Which color do you like? Whose भनेको कसको, स्वामित्व सोध्नु पर्यो। Whose. Whose book is this? यो किताब कसको हो? Whose book is this? यो किताब कसको हो?
छ एन्ड। एन्ड भनेको र, अनि, तथा। ओके, जस्तो she is able to read and write. पढ्न र लेख्न भन्नु पर्यो भने चाहिँ के भन्ने त? Read and write. So यसमा चाहिँ दुईवटा वर्डलाई जोडेर एकैचोटि बोल्नु पर्यो। उनी के छिन् त? पढ्न र लेख्न सक्षम छिन्। Read and write. Okay, so she is able to read and write. But, but भनेको तर। ओके, तर दुईटा सेन्टेन्सलाई जोड्नु पर्यो। She is talented but she lacks confidence. उनी प्रतिभाशाली छिन्, यो एउटा सेन्टेन्स भयो। अब तपाईँले त्यसमा जोडेर बोल्नु पर्यो, तर उनमा चाहिँ के त आत्मविश्वासको कमी छ। She is talented but she lacks confidence. Or, or भनेको वा, वा, ओके, कि हैन, यो कि त्यो भनिन्छ नि। So or, do you want tea or coffee? Do you want tea or coffee? तिमीलाई चिया चाहिन्छ वा कफी? चिया वा कफी सोध्नु पर्यो भने चाहिँ दुईटामा चाहिँ एउटा सोध्नु पर्यो। तपाईँलाई के चिया वा कफी हैन सोध्नु पर्यो भने चाहिँ or, do you want tea or coffee? Nor, nor भनेको न त, दुईवटा कुरा मध्ये चाहिँ कुनै पनि नै भन्नु पर्यो भने चाहिँ, जस्तो he didn't study nor did he pass the exam. उसले अध्ययन गरेन न त परीक्षा पास गर्यो, न त उसले अध्ययन गर्यो हैन, उसले अध्ययन गरेन न के गर्यो उसले परीक्षा पास गर्यो। आइदर अर, कि त या त भनेर बोल्नु पर्यो। दुई मध्ये कोही एक हैन, कुनै एउटा कुरा भनेर बोल्दाखेरि चाहिँ दुईटा मध्ये चाहिँ कुनै एउटा भन्नु पर्यो भने चाहिँ either or. Either he will come or he will call. Either he will come or he will call.
या त ऊ आउनेछ या त फोन गर्नेछ। सो आउने र फोन गर्नेमा दुईटामा एउटा गर्नेछ, दुईटा मध्ये चाहिँ एउटा भन्न बोल्दाखेरि चाहिँ आइदर अर्को प्रयोग गर्ने। Okay, either he will come, या त ऊ आउनेछ वा कि त ऊ आउनेछ कि त उसले फोन गर्नेछ, or he will call. Neither nor भनेको न त न भन्नु पर्यो भने चाहिँ दुईटा मध्ये चाहिँ कुनै पनि नै, हैन, दुईटा चिज मध्ये कुनै पनि नै भनेर बोल्नु पर्यो भने चाहिँ नाइदर नर। जस्तो neither he studied nor did he pass the exam. उसले न त पढाइ गर्यो न त परीक्षा पास गर्यो, दुईटा मध्ये केही पनि गरेन, उसले पढ्दा पनि पढेन, परीक्षा पनि पास गरेन। Neither he studied nor did he pass the exam. After, after भनेको पछि। I will see her after I come back. I will see her after I come back. म फर्किएपछि उनलाई भेट्नेछु। म उनलाई भेट्नेछु फर्किएपछि। Because, because भनेको किनभने, किनभने because. I didn't go out because it was raining. I didn't go out because it was raining. म बाहिर गइनँ किनभने पानी परिरहेको थियो। I didn't go out because it was raining. If, यदि। If it rains, we'll stay inside. यदि पानी पर्यो भने हामी भित्रै बस्नेछौँ। If it rains, we'll stay inside. That, that भनेको कि। I know that she is coming. मलाई थाहा छ कि उनी आउँदैछिन्। त she is coming भनेको चाहिँ उनी आउँदैछिन्। I know that she is coming. Though, although, तापनि, यद्यपि, हैन, दो, अल्दो। तपाईले दो अथवा अल्दो कुनै पनि एउटा प्रयोग गर्न सक्नुहुन्छ। She smiled although she was tired. उनी थकित भए तापनि के गरिन् त? मुस्कुराइन्। She smiled although she was tired. Till, till भनेको सम्म। Don't leave until I arrive. म नआइपुगेसम्म ननिस्क्यौ, नजाऊ। Don't leave until I arrive. Until, until भनेको सम्म। Wait here until I return. Wait here until I return. म फर्किन्जेल यहाँ पर्ख। As भनेको जसो, जस्तै, जब भन्नु पर्यो भने चाहिँ as. Do as I say and sit down. मैले भने जसो गर वा मैले भने जस्तै गर र बस। Do as I say and sit down. When, when भनेको जब, जहिले। When. When I see her, I feel happy. When I see her, I feel happy. जब म उनलाई देख्छु म खुसी हुन्छु। When I see her, I feel happy. While, जबकि, गर्दा। I was cooking while he was reading. I was cooking while he was reading. ऊ पढ्दै गर्दा म पकाउँदै थिएँ। I was cooking while he was reading. Then, then भनेको भन्दा। She is taller than her brother. उनी आफ्नो भाइभन्दा अग्ली छिन्। She is taller than her brother. Unless, नगरेसम्म। कुनै शर्तको, कन्डिसनको सन्दर्भमा चाहिँ अनलेसको प्रयोग गर्छ। तिमीले यो नगरेसम्म चाहिँ यस्तो हुँदैन। एउटा कुनै कन्डिसनको आधारमा तपाईले बोल्नु पर्यो भने चाहिँ अनलेसको प्रयोग गर्ने। You won't succeed unless you work hard. तिमीले मेहनत नगरेसम्म तिमी सफल हुने छैनौ। You won't succeed unless you work hard. Both and, दुवै र भन्नु पर्यो भने जस्तो। She is both intelligent and hard working. उनी बुद्धिमान र मेहनती दुवै छिन्। She is both intelligent and hard working. Not only but also, मात्रै होइन तर पनि। She is not only beautiful but also clever. उनी सुन्दरी मात्र होइन चलाक पनि छिन्।
She is not only beautiful but also clever. As well as, साथ साथै। As well as, साथ साथै। She is talented as well as hardworking. उनी प्रतिभाशाली हुनुका साथै मेहनती पनि छिन्। She is talented as well as hardworking. So that, ताकि। So that. I will explain it clearly so that everyone understands. I will explain it clearly so that everyone understands. म यसलाई स्पष्ट रूपमा व्याख्या गर्नेछु ताकि सबैले बुझुन्। I will explain it clearly so that everyone understands. As if, as if भनेको जस्तो कि, मानौ। As if. She looked at me as if I had done something wrong. She looked at me as if I had done something wrong. उनले मलाई यसरी हेरिन् मानौ मैले केही गल्ती गरेको छु अथवा जस्तो कि मैले केही गल्ती गरेको छु। She looked at me as if I had done something wrong. As soon as, बित्तिकै, जति सक्दो चाँडो। As soon as. Call me as soon as you arrive. तिमी आइपुग्ने बित्तिकै मलाई फोन गर। Call me as soon as you arrive. As far as, जहाँसम्म। As far as. As far as I know, you are a good person. As far as I know, you are a good person. जहाँसम्म मलाई थाहा छ, तपाईँ एक राम्रो व्यक्ति हुनुहुन्छ। As far as I know, you are a good person. As long as, जति बेलासम्म। As long as. You can stay here as long as you want. तिमी यहाँ जति समय चाहन्छौ बस्न सक्छौ। You can stay here as long as you want. Whereas, whereas भनेको जबकि। Aman is very gentle, whereas his brother is so rude. Aman धेरै नम्र छ जबकि उसको भाइ धेरै असभ्य छ, अभद्र छ, रुड छ। Aman is very gentle, whereas his brother is so rude. Even if भए पनि। I will go even if it rains. पानी परे पनि म जानेछु। I will go even if it rains. Even though यद्यपि, भए पनि। Even though he is rich, he is humble. ऊ धनी भए पनि ऊ नम्र छ। Even though he is rich, he is humble. Whenever, whenever भनेको जब पनि। Call me whenever you need help. तिमीलाई मद्दत चाहियो भने जब पनि मलाई फोन गर, जहिले पनि मलाई फोन गर। So call me whenever you need help. Where भनेको जहाँ। This is the place where we met. यो त्यो ठाउँ हो जहाँ हामी भेट्यौँ। This is the place where we met. Wherever, जहाँ पनि। Wherever. I will follow you wherever you go. तिमी जहाँ पनि जाऊ म तिमीलाई पछ्याउनेछु। I will follow you wherever you go. So, त्यसैले। He studied hard, so he passed the exam. He studied hard, so he passed the exam. उसले मेहनत गर्यो त्यसैले उसले परीक्षा पास गर्यो। He studied hard, so he passed the exam. That's what, त्यही हो जुन कुनै कुराको बारेमा सोध्नु, इन्फर्मेसनको। That's what she told me. त्यही हो जुन उनले मलाई भनिन्। That's what she told me. That's why, त्यसैले। That's why कुनै कारण, रिजनको लागि चाहिँ। Okay. She is hard working. That's why she succeeded. उनी मेहनती छिन् त्यसैले उनी सफल भइन्। She is hard working, that's why she succeeded. That's when, त्यही बेला। That's when I realized my mistake. त्यही बेला मैले मेरो गल्ती बुझेँ। त्यो समय बारेमा बोल्दाखेरि चाहिँ। ओके, that's when भनेको त्यो समयको बारेमा चाहिँ। Okay, that's when I realized my mistake. That's how, त्यसरी, त्यसरी नै। That's how. He explained it clearly and that's how I understood it. He explained it clearly and that's how I understood it. उसले स्पष्ट रूपमा व्याख्या गर्यो अनि त्यसरी मैले बुझेँ। No matter what, जे भए पनि। No matter what. I will support you no matter what. I will support you no matter what. जे भए पनि म तिमीलाई समर्थन गर्नेछु। In order to, यो गर्नका लागि। She studied hard in order to pass the exam. परीक्षा पास गर्नको लागि उनले मेहनत गरिन्। कुनै एउटा काम गरिन्छ केही अर्को काम हुनको लागि चाहिँ। ओके, जस्तो उनले परीक्षा पास गर्नको लागि चाहिँ मेहनत गरिन्। She studied hard in order to pass the exam. Okay, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। Thank you so much for watching.